यहाँ लेखिएको शब्द म दोहोऱ्याउन लाउँछु। प्रणाम। प्रणाम भनेको संस्कृत शब्दमा नमस्कार हो। हामीले नमस्कार भन्ने शब्दलाई संस्कृतमा प्रणाम भनेको हो। र यहाँ स्वागतम भनेको छ, सबै भाइ बहिनीहरूलाई स्वागतम र सबै गुरुवर्गहरूलाई पनि स्वागतम। सबैभन्दा पहिले हामीले के गर्नु पर्ने रहेछ? जन्म दिने माता पितामा दण्डवत। माता पिता भनेको बुवा आमा। बुवा आमा पनि हामी अहिले त्यसलाई अलिकति मोडर्नाइज भएर ड्याडी मम्मी भन्छौँ हैन, मम्मा पापा भन्छौँ हैन, मम्स एन्ड पप्स पनि भन्छौँ होला। तर खासमा चाहिँ के हो त भन्दा जन्म दिने माता पितामा दण्डवत भनेको उहाँहरूलाई हाम्रो जतिखेर पनि उहाँहरूको चाहिँ पाउमा शिर रहनुपर्छ भन्ने खालको कुरा हो, झुक्नुपर्छ। शिक्षा र ज्ञान दिने गुरुहरूमा उच्च आदर। जसले शिक्षा र ज्ञान दिनुहुन्छ उहाँहरूमा हामीले सधैँ शिक्षा दिने गुरुहरूलाई उच्च आदर गर्नुपर्ने हुन्छ। र सँगसँगै समस्त प्राणीहरूमा समभाव। आज हामीले आफू मात्र नभएर मानिस के छ शिक्षाको चरणमा मान्छे किन उत्कृष्ट भयो भन्दा शिक्षा लिने दिने राइट रङ के हो थाहा पाउने भएको कारणले गर्दा संसारका सबै प्राणीहरूमा हामीले माया प्रेम सद्भाव राख्नुपर्ने हुन्छ। र यहाँ त्यही भएर रेस्पेक्ट भनिएको छ। रेस्पेक्टको अर्थ के हो? सबैमा हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ, रेस्पेक्ट। अनि लभ, यो शब्द भन्ने बित्तिकै अलिकति आश्चर्य लाग्छ। लभ भन्नाले चाहिँ के हो त भन्दा हामीले सबै मानिस अथवा आफ्नो भन्दा मान्यजन, एकछिन है हल्ला नगरौँ, मान्यजन सबैमा राख्नुपर्ने माया, पिस, शान्तिका लागि हामी एकछिन शान्त भएको ठाउँमा बस्दाखेरि मनलाई आनन्द हुन्छ। जहाँ हल्ला खल्ला र अलिकति अप्ठ्यारो स्थिति भएको छ त्यहाँ हामी एकछिन पनि बस्न सक्दैनौँ हैन। अशान्ति कसैलाई पनि मन पर्दैन। त्यस्तै ब्रदरहुड भनेको छ। ब्रदरहुड भनेको चाहिँ आज ग्लोबलाइजेसन भनेको विश्व बन्धुत्व र चाहिँ यो विश्वव्यापीकरण, ब्रदरहुड हैन, विश्व बन्धुत्वको भावना। संसारभरिका मान्छेहरूलाई हामीले सबैलाई आफ्नो दाजुभाइ दिदीबहिनी मान्नुपर्छ। हाम्रै रगतको नाता मात्रै दाजुभाइ दिदीबहिनी नभएर हामी एउटै परिवारमा यत्रो विद्यालय संस्थामा बस्ने हामी सबै भाइ बहिनीहरूको बिचमा हामीले चाहिँ र मात्र नभइकन संसारभरि रहेका मानिसहरूको बिचमा भाइ बहिनी दाजुभाइ दिदीबहिनीको व्यवहार गर्नुपर्छ भन्ने कुरा छ। ग्लोबलाइजेसन, विश्वव्यापीकरणको कारणले गर्दा आज हामी संसारमा भएका मानिसहरूसँग कुरा गर्न सक्ने सम्भव भएका छौँ। र आज यो कार्यक्रम यही ग्लोबलाइजेसनको भूमिमा टेकेर, यही ग्लोबलाइजेसनको आधारमा टेकेर एकजना चाहिँ अमेरिकाको हैन, नर्थ अमेरिकाको क्यानाडा, जुन नर्थ अमेरिकन हामीलाई थाहा छ, त्यो नर्थ अमेरिकामा रहने देशहरूमध्ये क्यानाडामा बस्ने एकजना व्यक्ति जसलाई जोड्ने काम गर्नुभयो, स्किल सिप सिक्न जानुभएको, अर्को एकजना सोलिडारिटी भनेको चाहिँ हामी ऐक्यबद्धता, सबैजना मिलेर मात्रै गर्न सक्छौँ, एकजनाले मात्रै। अहिले जसरी हामीले यो सामानहरू माथिबाट तल ल्याउने क्रममा सबैले मिलेर गऱ्यौँ, त्यस कारण यी सबै कुराहरूको महत्त्व बुझ्दै हामीले स्वधर्म संस्कृति शिक्षा अभियानको सङ्कल्प लिएका थियौँ। 2077 साल चाहिँ फागुनको 11 गते यही विद्यालयमा चाहिँ यो अभियानको सुरुवात गरिएको थियो। विशेष गरी यो अभियानमा जुटेका मसँग सँगसँगै शिक्षा लिने मेरा सहकर्मी साथी हुनुहुन्थ्यो। आज साथीभन्दा पनि माथि हुनुभएको छ, किनकि उहाँले धेरै ज्ञान, अध्यात्म, संस्कृति, योग दर्शन र चाहिँ ज्योतिष विधामा लिइसक्नु भएको छ। र उहाँले नै जोड्नु भएको एकजना साथी ग्लोबलाइजेसनको कारणले गर्दा आज क्यानाडामा बस्ने एकजना साथीले चाहिँ हाम्रो विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्दै हुनुहुन्छ। उहाँले भाइ बहिनीहरूलाई जसलाई अप्ठ्यारो परेको छ, जसका बुवा आमा अथवा आफन्तहरूले शैक्षिक सामग्रीहरू किन्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ म सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जनाउनु भयो। त्यस अन्तर्गत हामीले चाहिँ उहाँसँग आर्थिक सहयोग उहाँले जुन पठाउनु भयो त्यो आर्थिक सहयोगले चाहिँ यी विद्यार्थी भाइ बहिनीहरूलाई दिनको लागि भनेर सबैलाई दिन त हामी पुग्दैन। हामीले उहाँले चाहिँ खास 12 जना विद्यार्थीलाई चाहिँ प्रति महिना जति लाग्छ म त्यति सबै बेहोर्छु भन्नुभएको थियो, तर हामीले 12 जना मात्र छान्न सकेनौँ, किनकि हाम्रा धेरै भाइ बहिनीहरू समस्यामा हुनुहुन्छ। त्यस कारणले गर्दा 12 जना नभई उहाँले दिनुभएको जति रकम छ त्यसलाई हामी 1 रुपियाँ।